नेतृत्व परिवर्तन र पार्टी रूपान्तरणको माग सम्बोधन गर्न संस्थापन समूह तयार नभएपछि नेपाली कांग्रेस औपचारिक रूपमा विभाजित भएको छ। सभापति शेरबहादुर देउवा नेतृत्वको संस्थापन समूहले महामन्त्री गगन थापा, महामन्त्री विश्वप्रकाश शर्मा र सहमहामन्त्री फर्मुला मन्सुरलाई 5 वर्षका लागि पार्टीबाट कारवाही गर्ने निर्णय गरेको छ। देउवा समूहले उनीहरूलाई पार्टी अनुशासन उल्लङ्घन, समानान्तर गतिविधि र असंवैधानिक रूपमा विशेष महाधिवेशन आयोजना गरेको आरोप लगाएको छ। कारवाहीको निर्णय केन्द्रीय तहबाट सार्वजनिक भएसँगै कांग्रेसभित्रको आन्तरिक विवाद औपचारिक विभाजनमा परिणत भएको हो। कारवाहीसँगै गगन विश्वप्रकाश समूहले आह्वान गरेको विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गर्ने प्रक्रिया अघि बढाएको छ। विशेष महाधिवेशनले पार्टी सभापतिमा गगन थापालाई चयन गर्नेछ। नेपाली कांग्रेसको विशेष महाधिवेशनले उपसभापतिमा फर्मुला मन्सुरलाई चयन गरेको छ। भ्रिकुटी मण्डपमा आयोजित विशेष महाधिवेशनले मन्सुरलाई उपसभापति चयन गरेको हो। कांग्रेसका दुई उपसभापति मध्ये एकजना मन्सुर टुङ्गो लागेको नेता अजय बाबु शिवाकोटीले बताए। अर्को उपसभापतिका लागि उम्मेद्वारहरूसँग छलफल भइरहेको छ। नेता गगन थापाले उम्मेद्वार टुङ्गो लगाउन छलफल गरिरहेको शिवाकोटीले जानकारी दिए। विश्वप्रकाश शर्माले कुनै पदमा रुचि नदेखाएको भए पनि उपसभापतिमा बस्न गगन थापाले आग्रह गरिरहेको उनको भनाइ छ। यसअघि मन्सुर कांग्रेसका सहमहामन्त्री थिए। उनी 14औं महाधिवेशनबाट सहमहामन्त्री निर्वाचित भएका थिए। कांग्रेसको बुधबार बसेको केन्द्रीय कार्य समितिको बैठकले मन्सुरलाई पनि कारवाही गरेको छ। उनलाई साधारण सदस्यबाट निष्कासित गर्ने निर्णय गरिएको छ। नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट गुरु घिमिरे र प्रदीप पौडेल महामन्त्री चयन भएका छन्। विशेष महाधिवेशनबाट घिमिरे र पौडेललाई महामन्त्री चयन गरेको हो। नेता विश्वप्रकाश शर्माले विशेष महाधिवेशनबाट महामन्त्रीमा युवा नेताद्वय प्रदीप पौडेल र गुरु घिमिरे चयन भएको बताए। निर्वाचन समितिले बुधबार बिहान उम्मेदवारी दर्ताको कार्यक्रम तय गरेको थियो, जसमा महामन्त्रीका लागि घिमिरे र पौडेलले मात्रै उम्मेदवारी दिएका हुन्। कांग्रेसमा दुई महामन्त्री रहने व्यवस्था छ। कांग्रेसको 14औं महाधिवेशनमा सभापति शेरबहादुर देउवा समूहबाट उम्मेद्वार बनेका पौडेल महामन्त्रीमा गगन थापा र विश्वप्रकाश शर्मासँग पराजित भएका थिए। यस्तै नेपाली कांग्रेसको विशेष महाधिवेशनले पदाधिकारीलाई कारवाही गर्ने पार्टी केन्द्रीय समितिको निर्णय खारेज गरेको छ। भ्रिकुटी मण्डपमा विशेष महाधिवेशनको बन्द सत्रको हलले महामन्त्रीद्वय गगन कुमार थापा, विश्वप्रकाश शर्मा र सहमहामन्त्री फर्मुला मन्सुरलाई साधारण सदस्य समेत नरहने गरी कारवाही गर्ने निर्णय खारेज गरेको हो। कारवाहीको निर्णय भएपछि बन्द सत्रलाई सम्बोधन गर्दै महामन्त्री थापाले आफूहरूलाई निष्कासन गर्ने कांग्रेस पार्टी कसैको निजी कार्यालय नभएको बताए। उनले केही दिन अघि विशेष महाधिवेशन सुरु हुँदै सभापति शेरबहादुर देउवा नेतृत्वको कार्यसमिति भङ्ग भइसकेको र यसको जानकारी निर्वाचन आयोगमा जानकारी गराइसकेको बताए। उनले कांग्रेस पार्टी आफूहरूको भएकाले कसैले यसमा दावी गर्न नसक्ने स्पष्ट पारे। पार्टीको विधान अनुसार नै आफूहरू चलिरहेको भन्दै कारवाहीको निर्णयका कारण विचलित नहुन नेता तथा कार्यकर्ताहरूलाई आग्रह गरे। त्यस्तै कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले पार्टी नेतृत्वलाई आफूलाई लागेको निर्णय गरे पनि पार्टीलाई अघि बढाउने काम अब विशेष महाधिवेशनको हलले गर्ने बताए। उनले विशेष महाधिवेशनले बनाउने कार्यसमितिलाई निर्वाचन आयोगमा लिएर जाने उल्लेख गरे। कांग्रेसका नेता फर्मुला मन्सुरले विशेष महाधिवेशनको निर्णयलाई कसैले रोक्न नसक्ने बताए। नेपाली कांग्रेसको विशेष महाधिवेशन भइरहेको भ्रिकुटी मण्डपमा पार्टी मुख्यालय सानेपामा खाली गर्न भन्दै नारा गुन्जिएको छ। विशेष महाधिवेशन बोलाएका नेता गगन थापा र विश्वप्रकाश शर्मा पक्षका कार्यकर्ताले सानेपा खाली गर, गगन विश्व आउँदैछन् भनेर नारा जुलुस गरेका छन्। शेरबहादुर देउवा पक्षले महामन्त्री गगन र विश्वप्रकाशलाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरिसकेका छन्। पार्टीबाट निष्कासन गरेको पत्र सभापति शेरबहादुर देउवाले निर्वाचन आयोगमा पठाइसकेका छन्। तर गगन थापा र विश्वप्रकाश शर्माले पनि विशेष महाधिवेशनले यसअघिको कार्यसमिति भङ्ग गरिसकेको जानकारी पनि आयोगमा पठाइसकेका छन्। यता पार्टी कार्यालयमा भने शेरबहादुर देउवा पक्षका कार्यकर्ता मंगलबार राति पार्टी कार्यालयमै सुतेका थिए। बुधबार पनि करिब 150 जना कार्यकर्ता पार्टी कार्यालयमै सुत्ने तयारीमा छन्। अहिले दुई समूहबीच आधिकारिक कांग्रेस को हो भनेर विवाद सुरु भएको छ। नेपाली कांग्रेस औपचारिक विभाजनको नजिक छ। राजनैतिक रूपमा विभाजन भइसके पनि कानूनी रूपमा केही प्रक्रिया बाँकी छ। शेरबहादुर देउवा र गगन थापाको नेतृत्वमा कांग्रेस छुट्टा छुट्टै समूहमा विभाजन भएसँगै पार्टी कार्यालय, रुख, चुनाव चिन्ह र चार तारे झण्डाको विवाद सुरु भएको छ। अहिले दुवै पक्षले आफ्नो भएको दावी गरेका छन्। कांग्रेस मुख्यालय सानेपामा मंगलबार रातिदेखि नै शेरबहादुर देउवा पक्षका कार्यकर्ताले अड्डा जमाएका छन्। गगन थापा समूहले पार्टी कार्यालय कब्जा गर्ने डरले मंगलबार राति 150 कार्यकर्ता पार्टी कार्यालयमै सुतेको सुरक्षा स्रोतले जानकारी दिएको छ।